अनि 42 लाखभन्दा बढी नेपाली नागरिकले हामीलाई हस्ताक्षर गर्नुभएको छ। यसलाई हामीले नजरअन्दाज गर्नु हुँदैन। यसको मूल्य धेरै महँगो हुन्छ हाम्रालाई। हामी अति संवेदनशील हुनुपर्छ। त्यस कारणले अब आउने विस्तारित बैठक भनेको जसरी प्रदेशले विस्तारित बैठक राख्छ, जिल्लाले विस्तारित बैठक राख्छ, त्यस्तै केन्द्रीय समितिको आफ्नो बैठक, केन्द्रीय समितिको बैठकमा केन्द्रीय समितिको करिब 60 जना केन्द्रीय सदस्यहरूबाट मात्रै लिएको सुझाव, लिएको सरसल्लाहले आगामी रणनीति बनाउनको लागि केही गाह्रो अप्ठ्यारो पर्न सक्छ। देशैभरिको प्रतिनिधि पात्रहरू बोलाएर हामी सबै साथीहरूबाट चाहिँ प्रतिनिधित्व लिएर केन्द्रीय समितिले उहाँहरूको धारणाहरू, सुझावहरू लिएर आगामी रणनीति बनाउनको लागि, उत्कृष्ट चुनाव सम्पन्न गर्नको लागि अनि हाम्रो सङ्गठनात्मक सुधारहरू गर्नको लागि, हाम्रो चाहिँ अहिले चलिरहेको अधिवेशनहरूलाई स्मुथली सम्पन्न गर्नको लागि, त्यो बहस गर्नको लागि हामीले विस्तारित बैठकको आयोजना गरिएको।